भिडियो गरेको भयो एकछिन। पेजमा आउँदै बेलुकी तँलाई सेयर गर्ने थियो। आयो नि दुईजना। सिद्धि जस्तो छ यहाँ त, के भयो?
समानुपातिकदेखि बाहेक सबै गरेकै हो। तर एउटा ढङ्ग समानुपातिक राख्नुपर्ने एउटा
अब अर्को वर्ष गरौँला बरु, त्यो अर्को वर्ष त्यही सिस्टमले नै अलि पहिला तयारी गरेर गरौँ है।
त्यही योभन्दा समान।
मतको एउटा हो नि त।
मलाई अलिकति चान्स दिनुहोस् है।
निर्वाचनमा नि कम्बाइन्ड हुन्छ नि त, त्यही भएर कम्बाइन्ड सिक्दै गर्नुपर्ने अहिलेदेखि नै, होइन?
सर
धेरैवटा भोट हाल्नुपर्ने हुन्छ। आउनुभएको छ,
खोइ अरू पनि आउनु भएको छ भाइ साहबहरू नै हुनुहुन्छ।
अधिकृत नै आउनु भएको छ, निर्वाचन अधिकृत नै आउनु।
ए।
तिमीलाई थाहा छ नि, होइन?
टाउको ठोक। होइन, पाउँछ अरे भने ल, पाउँछ भने जसले भन्नुभएको, जसले भने पाउँछ अरे क्या।
हस्, नमस्कार। म ध्रुव अधिकारी, नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयको प्रधानाध्यापक। आज हामीले यो कक्षा 11 र 12 मा अध्ययन गर्ने 1212 जना विद्यार्थीहरूलाई नमुना मतदान प्रक्रियामा सहभागी गराइरहेका छौँ। हाम्रो सामाजिक विषय अन्तर्गत नेपालको संवैधानिक प्रक्रिया र निर्वाचन भन्ने पाठ रहेको छ। त्यो पाठको व्यावहारिक अध्यापनका लागि हामीले आज यो कक्षा 11 को इन्चार्ज, 12 को इन्चार्ज र कक्षा 11 12 को इन्चार्ज गरेर तीनवटा पदमा विद्यार्थीहरूलाई मतदान प्रक्रियामा सहभागी गराइरहेका छौँ। हाम्रा अहिले कक्षा 11 र 12 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू भनेको 2084 मा हुने चुनावको पहिलो मतदाता हो। उहाँहरू पहिलो पटक मतदानमा सरिक हुँदै हुनुहुन्छ र लोकतान्त्रिक व्यवस्थाको सबैभन्दा सुन्दर पक्ष निर्वाचनमा सम्पूर्ण नागरिकहरूले उत्साहित रूपमा मतदान गर्नुपर्छ भन्ने यो एउटा चाहिँ मानसिकताको विकासका लागि र कक्षा 11 12 को सामाजिक अध्ययन अन्तर्गतको यो पाठको व्यावहारिक अभ्यासका लागि पनि हामीले आजको यो मतदान कार्यक्रम गरिरहेका छौँ। यो मतदानभन्दा अगाडि हामीले 15 दिन अगाडिदेखि नै निर्वाचनमा गर्नुपर्ने सबै खाले क्रियाकलापहरू, मतदाताको नामावली प्रकाशन, त्यसै गरी उम्मेदवारी दर्ता, उम्मेदवारहरूको घोषणापत्र निर्माण, मत माग्नेदेखि लिएर आफ्ना मतदाताहरूलाई प्रभावित गर्ने विभिन्न कार्यक्रम गर्न लगाउँदै आजको यो मतदान कार्यक्रमसम्म आइपुगेका छौँ। र यसरी यो विद्यार्थीहरूले सामाजिक अध्ययन विषय अन्तर्गत सिकाइका सँगै व्यावहारिक ज्ञानका लागि पनि यो निर्वाचन कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको महसुस गरेको छु मैले। र आज जुन ढङ्गबाट उत्साहित रूपमा विद्यार्थी भाइ बहिनीहरू मतदानमा सहभागी भइरहनु भएको छ।